अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सिधा सैन्य कारवाहीको चेतावनी दिँदै 48 घण्टाको समय सीमा तोकेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत इरानले विश्वव्यापी इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने हर्मुज जलसन्धिमा लगाएको अवरोध नहटाए इरानका विद्युत उत्पादन केन्द्रहरू ध्वस्त पारिदिने चेतावनी दिएका हुन्। फेब्रुअरी 28देखि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण इरानले हर्मुज जलसन्धिमा अवरोध सिर्जना गरेको छ। विश्वको झन्डै 20% तेल र ग्यास यही मार्ग भएर आपूर्ति हुँदै आएको छ। ट्रम्पको धम्की लगत्तै इरानको सेनाले पनि कडा प्रतिवाद गरेको छ। इरानी सेनाका प्रवक्ताले अमेरिकाले पावर प्लान्टमा आक्रमण गरेमा इरानले हर्मुज जलसन्धिलाई थायी रूपमा बन्द गरिदिने र सो क्षेत्रमा रहेका अमेरिकी सैन्य आधार इलाका तथा ऊर्जा पूर्वाधारहरूलाई निशाना बनाउने चेतावनी दिएका छन्। हर्मुज जलसन्धि बन्द भएसँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा भारी वृद्धि भएको छ। ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $112 पुगेको छ भने अमेरिकामा पेट्रोलको मूल्य 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। इरानको सबैभन्दा ठूलो पावर प्लान्ट बुसेर आणविक ऊर्जा केन्द्रलाई ट्रम्पले निशाना बनाउन सक्ने अनुमान गरिएको छ। यद्यपि मानव अधिकारवादी संस्थाहरूले नागरिक पूर्वाधारमा गरिने यस्तो आक्रमणले सर्वसाधारणमा ठूलो मानवीय सङ्कट निम्त्याउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले हालै दक्षिण इजरायलमा गरेको मिसाइल आक्रमणको बदला लिने चेतावनी दिएका छन्।